सुन्दै हुन्छ नि आवाज?
एकदम सुन्दैछौँ
सुन्दैछ नि हैन?
सुन्दैछौँ।
ल आज चाहिँ हाम्रो रसायन शास्त्र अन्तर्गतको हामी त त्यही वस्तुहरूको परिवर्तन नै हामी हेरिरहेका छौँ। त्यो वस्तुहरूको परिवर्तन लास्ट टाइम हामीले भौतिक र रासायनिक परिवर्तनको हेऱ्यौँ होइन, फिजिकल एन्ड केमिकल चेन्जको बारेमा। अब आज चाहिँ हामी आयनीकरण र मिश्रणको बारेमा हेर्दैछौँ। अनि यो पछाडि हाम्रो जम्मा दुईटा अम्ल क्षार र लवण अनि तत्त्व यौगिक र रासायनिक प्रतिक्रिया भन्ने हाम्रो दुईटा टपिक रहन्छ। आज चाहिँ हामी यो रातो लगाएर चाहिँ होइन आयनीकरण र मिश्रण भन्ने टपिकको बारेमा आज हामी हेर्न गइरहेछौँ। ल हाम्रो टपिक छ आयनीकरण र मिश्रण, इङ्ग्लिसमा आयोनाइजेसन। आयनीकरण मिश्रणको बारेमा सुरु गर्नु अधातु र अर्धधातु होइन, मेटल, नन मेटल्स र मेटलोइड्सको बारेमा केही जान्नुपर्ने हुन्छ। अब हामी फर्स्ट मेटल भनेको के हो, नन मेटल भनेको के हो र मेटलोइड्स भनेको के हो, यो बारेमा हामी पहिले फर्स्टचोटि हेर्छौँ। फर्स्टचोटि हामी धातु हेर्छौँ। धातु भनेको चाहिँ चमक भएको होइन, पग्लिने तापक्रम उच्च भएका अनि तार र पातामा परिणत गर्न सक्ने, तार पनि बनाउन सक्ने अनि यसलाई कुटेर सानसानो प्लेटहरू होइन, सानसानो पत्तीहरू बनाउन सकिने अनि विद्युत र तापका सुचालकहरूलाई चाहिँ धातु भनिन्छ। धातु हुनुको लागि चमकदार हुनुपर्छ, यस्तो टल्किने खालको हुनुपर्छ अनि यसको उम्लिने तापक्रम चाहिँ धेरै धेरै हुनुपर्छ, थोरै तापक्रममा उम्लिने होइन, धेरै धेरै तापक्रममा उम्लिने खालको हुनुपर्छ। अनि सँगसँगै अरू पनि छ यसको, जस्तै सोनरस साउन्ड भन्छ होइन, यस्तो हिर्काउँदाखेरि टङ्ग आवाज आउने खालको पनि हुनुपर्छ। यस्तो यस्तो गुणहरू भएको अनि अलिक बलियो खालका होइन, कडा खालका, धेरै घनत्व भएका खालका, यस्ता खालका विशेषताहरू बोकेको तत्त्वहरूलाई चाहिँ धातु भनिन्छ। धातुको मेन चाहिँ के हुन्छ भने धातुको गुणमा चाहिँ एउटा चाहिँ विद्युत र तापको सुचालक हो होइन, यसको मेन नै यही हो, विद्युत र तापको सुचालक हुनु पर्यो, चमकदार पनि हुनु पर्यो, पग्लिने तापक्रम उच्च भएको हुनु पर्यो र तार र पातामा परिणत गर्न सक्ने हुनु भयो। अब धातुको यही गुणले गर्दाखेरि हामी धातुलाई प्रयोग गरेर बिजुलीका तारहरू बनाउँछौँ होइन, हाम्रो घरतिर युज गरेका इलेक्ट्रिकल वायर्सहरू धातुबाट बनेका हुन्छन्। सँगसँगै भाँडाकुँडाहरू पनि बनाउन सकिन्छ धातुको। किन बनाउन सकिन्छ भन्दाखेरि धातुलाई चाहिँ पाताहरूमा परिणत गर्न सकिन्छ होइन, कुटेर सानसानो पातलो सिड्सहरू बनाउन सकिन्छ। अनि यसको धेरै उम्लिने र पग्लिने तापक्रम धेरै भएको कारण यसलाई भाँडाकुँडाहरू बनाउनको लागि, धेरै तातोमा काम गर्ने उपकरण बनाउनको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ। सो धातु भनेको चाहिँ त्यस्तो खालको तत्त्व हो होइन, विद्युत र तापको सुचालक तत्त्वहरू हुन्। र धातुको चाहिँ यहाँ उदाहरणहरू पनि छ होइन, सुन, चाँदी, सोडियम, फलाम, क्याल्सियम, यिनीहरू चाहिँ धातु हुन्। योभन्दा अरू पनि छ होइन, चाँदी भयो, म्याग्नेसियम भयो, होइन, अनि लिथियम भयो होइन, अब अर्को अरू पनि धेरै छन्, तामा भयो, तामाहरू होइन, तिनीहरू धातुका धेरै उदाहरणहरू छन्। अब धातुहरूको चाहिँ अर्को के गुण हुन्छ भन्दाखेरि धातुहरू चाहिँ इलेक्ट्रोपोजिटिभ हुन्छन्। अब इलेक्ट्रोपोजिटिभ भनेको चाहिँ के हो भने धातुले चाहिँ रासायनिक प्रतिक्रिया गर्दाखेरि चाहिँ सधैँ अरूलाई इलेक्ट्रोन दिन्छन् होइन, अरूलाई इलेक्ट्रोन दिन्छन् है। उनीहरूले इलेक्ट्रोन अरू रासायनिक प्रतिक्रियामा जाँदाखेरि, धातु चाहिँ रासायनिक प्रतिक्रियामा जाँदाखेरि अरू तत्त्वहरूलाई यिनीहरूले इलेक्ट्रोन दिन्छन्। त्यस्तो अरूलाई इलेक्ट्रोन दिनेलाई चाहिँ रसायन शास्त्रको भाषामा यिनीहरूलाई चाहिँ इलेक्ट्रोपोजिटिभ भन्छ। अरूलाई इलेक्ट्रोन दिनेलाई चाहिँ इलेक्ट्रोपोजिटिभ भन्छ। धातुले चाहिँ रासायनिक प्रतिक्रियामा अरूलाई इलेक्ट्रोन दिन्छन् सधैँ। अनि जस्तै धातुले अरूलाई इलेक्ट्रोन दिइसके पछाडि चाहिँ धनात्मक चार्जयुक्त आयनहरू बनाउँछन्, भनेको पोजिटिभ आयनहरू इलेक्ट्रोपोजिटिभ आयनहरू बनाउँछन् होइन। जस्तै उदाहरणको लागि Na plus, Ca plus plus, K plus, Fe plus plus plus, Cu plus plus होइन, यस्तो आयनहरू बनाउँछन्। अब यो जसले दिन्छ होइन, हामीले बुझ्नुलाई सजिलो छ यो, जो जसले दिन्छ त्यो धनी हुन्छ, जसले लिन्छ त्यो गरिब हुन्छ, ऋणी हुन्छ नि त। अब यो धातुले चाहिँ इलेक्ट्रोन दिने भएको कारण धातु धनी हो नि त, त्यो धनी भएको कारणले धातुमा चाहिँ धनात्मक चार्जहरू हुन्छ, Na plus, अनि त्यो प्लस भनेको धनी हो नि त, धातु चाहिँ इलेक्ट्रोन दिन्छ, दिने धनीले मात्रै दिन सक्छ, त्यही भएर चाहिँ यो प्लस सम्झिँदा हुन्छ। जस्तै अब यो काहीँ हेर्नुहोस् त, त्यहाँ काहीँ सोडियममा एउटा मात्रै प्लस छ, क्याल्सियममा दुईटा प्लस छ, पोटासियममा एउटा मात्रै प्लस छ। अनि फेरि यतापट्टि एफई भनेको आइरन, आइरनमा फेरि तिनवटा प्लस छ। यता सियु लेखेको कप्पर, कप्परमा दुईवटा प्लस छ। यो चाहिँ किन भन्दाखेरि जतिवटा इलेक्ट्रोन दिन्छन् आयोन बन्नुलाई त्यति नै एउटा प्लस लेखिन्छ। जस्तै सोडियमले चाहिँ, सोडियम भन्ने धातुले चाहिँ एउटा आयोन दिन्छ, एउटा इलेक्ट्रोन दिन्छ, सरी आयोन होइन, एउटा इलेक्ट्रोन दिन्छ, त्यही भएर एनए प्लस हुन्छ। त्यसरी नै क्याल्सियमले चाहिँ दुईटा इलेक्ट्रोन दिन्छ रासायनिक प्रतिक्रियामा, त्यही भएर यो सिए प्लस प्लस हुन्छ। अनि यो के लेखेको पोटासियमले चाहिँ एउटा दिने भएर प्लस, आइरनले चाहिँ दुईटा होइन, एफई लेखेको आइरन यो होइन, त्यो फेरियम हो आइरनको खास ल्याटिन नाम, त्यही भएर आइरनको एफई हुन्छ, आई हुँदैन। अनि यो फेरियमले होइन, आइरनले चाहिँ दुईटा पनि दिन सक्छ, तिनवटा पनि दिन सक्छ। यहाँ चाहिँ तिनवटा दिएको अवस्थामा चाहिँ एफई प्लस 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 लेखियो। त्यसरी नै कप्परले पनि दुईटा पनि दिन सक्छ, तिनवटा पनि दिन सक्छ। यो सियुको चाहिँ यहाँ दुईटा दिएको अवस्थालाई चाहिँ प्लस प्लस लेखेको छ। यसरी धातुको चाहिँ यो गुण हुन्छ है। मैले फेरि एकचोटि दोहोऱ्याएँ, धातु चमकदार हुन्छ, उच्च तापक्रममा मात्रै पग्लिन्छ। अनि धातुलाई चाहिँ तार र यसलाई चाहिँ सानसानो पत्तीहरूमा, पाताहरूमा हामी परिणत गर्न सक्छौँ। र धातु चाहिँ विद्युतको सुचालक, विद्युत र तापको सुचालक हुन्छ। अर्को चाहिँ धातुले चाहिँ रासायनिक प्रतिक्रियामा जाँदाखेरि सधैँ अरूलाई इलेक्ट्रोन दिनु, तत्त्वहरूलाई इलेक्ट्रोन दिन्छ, त्यही भएर धातुलाई चाहिँ इलेक्ट्रोपोजिटिभ भनिन्छ हुन्छ होइन। त्यसको नेचर चाहिँ इलेक्ट्रोपोजिटिभ हुन्छ र धातुले अरूलाई इलेक्ट्रोन दिइसके पछाडि सधैँ उनीहरूले धनात्मक आयोन बनाउँछन् होइन, धनात्मक चार्जवाला आयोन बनाउँछन्। अब अनि धातुलाई चाहिँ हामीले पेरियोडिक तालिका भन्ने हुन्छ होइन, तत्त्वहरूलाई मिलाएर राखिएको एउटा तालिका हुन्छ जुन तालिकालाई पिरियोडिक तालिका भन्छ। धातुलाई चाहिँ सधैँ पिरियोडिक तालिकाको चाहिँ बायाँ स्थानमा राखिएको छ, बायाँ भनेको देब्रे साइडमा चाहिँ धातुलाई राखिएको छ। अहिले म पिरियोडिक तालिका पनि देखाउँछु, त्यहाँनिर म फेरि यो देखाउँछु। र यो पछाडि आउँछ अधातु। अधातु भनेको धातुको ठ्याक्कै उल्टो यसमा विशेषता हुन्छ। जस्तै यो चाहिँ चमक हुँदैन, यसमा धातु जस्तो चमक नभएको, पग्लिने तापक्रम साह्रै न्यून भएको र तार र पातामा परिणत गर्न नसकिने र विद्युत र तापका कुचालकहरू चाहिँ यिनीहरू चाहिँ अधातुहरू, त्यस्ता तत्त्वहरू चाहिँ अधातु हुन्। धातुको ठ्याक्कै उल्टो विशेषता भएको तत्त्व चाहिँ अधातु हो। जस्तै हाइड्रोजन भयो होइन, hydrogen, carbon, sulphur, oxygen, nitrogen, यिनीहरू चाहिँ अधातुहरू हुन्। यिनीहरू चाहिँ
विद्युत र तापका कुचालक तत्त्व जस्तै हाइड्रोजन।
यिनीहरूको चाहिँ चमक पनि हुँदैन, पग्लिने तापक्रम पनि न्यून हुन्छ, तार र पातामा हामीले यसलाई बनाउन सक्दैनौँ होइन। हामीले कहीँ पनि हाइड्रोजनको तार होइन, हाइड्रोजनको भाँडोहरू त देख्दैनौँ नि त, किन भन्दाखेरि यिनीहरू अधातु नि, यिनीहरूको धातु जस्तो विशेषता हुँदैन, त्यही भएर यिनीहरूलाई अधातु भनिन्छ। ल अब धातुको ठ्याक्कै उल्टोपट्टि यसको यो अर्को विशेषता पनि धातुको ठ्याक्कै उल्टो छ। धातुहरू चाहिँ इलेक्ट्रोपोजिटिभ हुन्छन्, रासायनिक प्रतिक्रिया हुँदाखेरि धातुहरूले चाहिँ अरूलाई इलेक्ट्रोन दिन्छन्, तर अधातुले चाहिँ फेरि अरूबाट इलेक्ट्रोन लिन्छन्, त्यही भएर यिनीहरूलाई इलेक्ट्रोनेगेटिभ भनिन्छ, यिनीहरूले चाहिँ लिन्छन्। र धातुले चाहिँ के गर्छ भन्दाखेरि धातुले चाहिँ ऋणात्मक चार्जयुक्त आयन बनाउँछ। अघि मैले भनेको थिएँ होइन, दिने धनी हुन्छ, लिने ऋणी हुन्छ। अब अधातुले चाहिँ अरूबाट इलेक्ट्रोन लिन्छन्, लिने भएपछि यिनीहरू ऋणी भए, ऋणी भएपछि यिनीहरूले ऋणात्मक चार्जयुक्त आयन, नेगेटिभ चार्जहरू बनाउँछ। जस्तै तल उदाहरणको लागि तल दिएको छ, ओ माइनस माइनस छ, एन माइनस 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 छ, एस माइनस माइनस छ, सिएल माइनस छ। यो भनेको के भने अक्सिजन, ओ भनेको अक्सिजन हो। अक्सिजनले चाहिँ दुईटा इलेक्ट्रोन अरूबाट रासायनिक प्रतिक्रिया हुँदा लिन्छ होइन, अनि दुईटा इलेक्ट्रोन लिएर चाहिँ आयन बनाउँछ। अनि नाइट्रोजनले तिनवटा इलेक्ट्रोन लिएर आयन बनाउँछ, अनि सल्फरले दुईटा लिएर आयन बनाउँछ, अनि यतापट्टि क्लोरिनले दुईटा क्लोरिनले एउटा लिएर चाहिँ आयन बनाउँछ। अब जसरी धातुलाई पिरियोडिक तालिकाको बायाँ स्थानमा राखिन्थ्यो, अधातुलाई चाहिँ पिरियोडिक तालिकाको दायाँ स्थानमा राखिएको छ। ठ्याक्कै हामी धातुको विशेषता आयो भने हामी अधातुको विशेषता ठ्याक्कै त्यसको उल्टो लेख्न सक्छौँ। अब यो पछाडि आउँछ अर्धधातु। अर्धधातु भनेको चाहिँ धातुको आदि जस्तोदेखि अर्ध भनेको आदि भयो, धातुको जस्तो आदि आदि विशेषता बोकेको तत्त्वहरू हुन् यिनीहरू चाहिँ होइन। यसलाई इङ्ग्लिसमा मेटलोइड्स भन्छ। जस्तै धातु र अधातुको दुवैको मिश्रित गुणहरू देखाउने तत्त्वहरू चाहिँ अर्धधातु हुन्।
अर्ध धातुले चाहिँ धातु र अधातुको दुईटैको मिश्रित गुणहरू देखाउँछ। धातु जस्तो जस्तो पनि देखिन्छ, अधातु जस्तो जस्तो पनि देखिन्छ। जस्तै उदाहरणको लागि बोरोन, सिलिकन, आर्सेनिक, एन्टिमोनी होइन, यिनीहरू, अर्को जर्मेनियमहरू भन्ने छ होइन। अनि हो यिनीहरूले चाहिँ के गर्छन् भन्दा धातु र अधातु दुईटैको विशेषताहरू, यिनीहरूले चाहिँ मिश्रित विशेषताहरू देखाउँछन्। जस्तै हामीलाई थाहा छ ढुङ्गा यो धातु त टल्किन्छ होइन, धातुको चमकदार सतह हुन्छ, अधातुको चाहिँ चमकदार सतह हुँदैन। तर ढुङ्गा हामीलाई थाहा छ ढुङ्गा भनेको सिलिकनबाट बनेको हुन्छ, ढुङ्गा सिलिकनबाट बनेको हुन्छ नि त। तर त्यो ढुङ्गा चाहिँ फेरि धातु जस्तै टल्किरहेको हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि त्यो ढुङ्गा चाहिँ सिलिकनले बनेको हुन्छ। सिलिकन चाहिँ विद्युत र तापको कुचालक भए पनि होइन, कुचालक हो, तर टल्किने टलक हुन्छ उनीहरू उसमा होइन, चमकदार सतह हुन्छ। त्यो कुचालकता चाहिँ उसको अधातुको जस्तो विशेषता भयो, तर उसमा चमक हुन्छ, त्यो चाहिँ फेरि धातुको जस्तो विशेषता भयो। त मिश्रित विशेषता भनेको यस्तोलाई भन्छ है। जस्तै सिलिकन मैले फेरि भने ढुङ्गा टल्किन्छ, ढुङ्गा टल्किन्छ, टल्किनु भनेको त फेरि धातुको जस्तो विशेषता हो, अनि धातुको टल्किने त धातुमा हुन्छ, तर फेरि ढुङ्गा त विद्युतको त कुचालक हो नि त होइन, त्यही भएर त्यो अधातु जस्तो विशेषता पनि छ। यसरी मिश्रित विशेषता हुन्छ, किन भन्दा ढुङ्गा चाहिँ सिलिकनले बनेको हुन्छ है, सिलिकन अक्साइड हो। अथवा त्यो चाहिँ अधातु र धातुको मिश्रित विशेषताहरू हुन्छ यसमा। र अब यो अर्ध धातुको चाहिँ काम के हो भन्दाखेरि अर्ध धातु चाहिँ यो चाहिँ थोरै मात्रामा चाहिँ के हुन्छ भने विद्युतप्रति यिनीहरूको चाहिँ थोरै सुचालकता हुन्छ यिनीहरूको होइन, पुवर कन्डक्टर भन्छ यिनीहरूलाई चाहिँ, अर्ध धातुलाई चाहिँ। अनि यिनीहरूको यो पुवर कन्डक्टिभिटीले गर्दाखेरि यिनीहरू चाहिँ सेमी कन्डक्टर्सहरू बनाउनुलाई युज गरिन्छ। सेमी कन्डक्टर्स भन्ने हुन्छ होइन। त्यो सेमी कन्डक्टर्सहरू चाहिँ के केमा प्रयोग भएको हुन्छ भन्दाखेरि यो हामीले घरतिर बाल्ने एलइडीहरू भयो, आइसीहरू हुन्छ होइन, यो इलेक्ट्रोनिक डिभाइसको भित्रको आइसीहरू, कम्प्युटरको भित्रको माइक्रो प्रोसेसरहरू, डायोडहरू, ट्रान्जिस्टर, क्यापासिटर होइन, यिनीहरूतिर चाहिँ अपरेसनल एम्प्लिफायर यस्तोतिर चाहिँ के हुन्छ भन्दाखेरि यो अर्ध धातुहरूले बनेको सेमी कन्डक्टरहरू युज गरेको हुन्छ। यिनीहरूलाई चाहिँ अर्ध धातुहरू भनेको चाहिँ LED, IC, micro processor, diode, transistor, capacitor जस्ता सानसानो विद्युतीय उपकरणहरू बनाउनको लागि चाहिँ यिनीहरू चाहिँ प्रयोग गरिन्छ। त्यसरी नै अब यो पिरियोडिक तालिकामा चाहिँ कहाँ हुन्छ भन्दाखेरि पिरियोडिक तालिकामा बायाँमा धातु हुन्छ, दायाँमा अधातु हुन्छ। तर यो धातु र अधातुको ठ्याक्कै बिचमा चाहिँ, बिच भनेको दुईटा धातु र अधातुको बिचमा है, फेरि त्यो पिरियोडिक तालिकाकै बिचमा चाहिँ होइन होइन, धातु र अधातुको बिचमा चाहिँ के राखेको हुन्छ भन्दा अर्ध धातुहरूलाई पिरियोडिक तालिकामा राखिएको हुन्छ। जस्तै यो मैले अब यहाँ एउटा फिगर छ, फिगर हेरौँ। जस्तै यो आकाशे निलो निलो रङको चाहिँ धातुहरू हुन् होइन, यो निलो रङका चाहिँ धातुहरू हुन्, धातुहरू चाहिँ देब्रे साइडमा छन्। अब यो हरियो रङको चाहिँ, यो चाहिँ अधातु हो, यो चाहिँ दाहिने साइडमा छ। र यो बिचमा रहेको यो ब्राउन कलरको छ नि, यो खैरो रङको चाहिँ यो चाहिँ अर्ध धातु हुन् होइन, boron, silicon, germanium, arsenic, antimony, यो टेलेनियमहरू होइन। यो यिनीहरू चाहिँ के हो भन्दाखेरि यिनीहरू चाहिँ अर्ध धातुहरू हुन्। तर यहाँ हेर्नुहोस् त, एउटा हाइड्रोजन चाहिँ फेरि यता हाइड्रोजन चाहिँ फेरि देब्रे साइडपट्टि छ होइन, यो चाहिँ अपवाद हो है। हाइड्रोजन चाहिँ फेरि यो चाहिँ अधातु भए पनि होइन धातुहरूसँग राखिएको छ, यो चाहिँ अपवाद छ होइन। यसमा पनि यो पिरियोडिक तालिकामा अझै पनि पिरियोडिक तालिका चाहिँ 100% पर्फेक्ट भइसकेको छैन होइन। यो हाइड्रोजनलाई चाहिँ अझै पनि उपयुक्त स्थान पाइसकेको छैन पिरियोडिक तालिकामा। यो हाइड्रोजन चाहिँ अधातु भए पनि यसलाई यो चाहिँ धातुहरूको भएतिर यो सबैभन्दा देब्रे साइडमा राखिएको छ। यो चाहिँ दाहिने साइडमा हुनुपर्थ्यो, अझै पनि पिरियोडिक तालिकामा यो चाहिँ अपुरो नै छ। ल यस्तो हुन्छ, देब्रेपट्टि धातुहरू छन् होइन, यो आकाशे निलो, सबैभन्दा दाहिनेपट्टि यो हरियो रङको अधातुहरू छन् भने बिचमा चाहिँ यो खैरो रङको चाहिँ अर्ध धातुहरू यसरी पिरियोडिक तालिकामा राखिएको हुन्छ। यो पिरियोडिक तालिका हो। बुझ्दै हुनुहुन्छ यहाँसम्म?
हजुर सर, अगाडि बढौँ।
क्लियर छ सर, क्लियर छ।
ए ल, अब योभन्दा अब पछाडि हामी अब यो नेक्स्ट टपिक छ हाम्रो होइन, धातु, अधातु र अर्ध धातुको बारेमा हामीले बुझिसके पछाडि अब चाहिँ आउँछ हाम्रो मेन टपिक आयोनीकरण। अब आयोनीकरण भनेको के हो भने है, अब आयोनीकरण भनेको पहिले हामी आयोनबाट सुरु गऱ्यौँ होइन। आयोन भनेको चाहिँ चार्जयुक्त परमाणु वा परमाणुको समूहलाई चाहिँ आयोन भनिन्छ होइन।
यो चाहिँ परमाणु हो होइन, एउटा यस्तो खालको परमाणु अथवा परमाणुको समूह हो होइन, परमाणु परमाणु मिलेको समूह हो जहाँ जसको चाहिँ चार्ज हुन्छ होइन। चार्ज भनेको एउटा विद्युतको अंश हो होइन, इलेक्ट्रिसिटीको सबैभन्दा सानो रूप नै चार्ज हो होइन। यो भनेको के बुझ्छु भन्दा सर्टेन एमाउन्ट अफ इलेक्ट्रिसिटी हुन्छ भन्दा पनि हुन्छ यसलाई होइन, चार्ज हुन्छ, विद्युतको युनिट चार्ज हो नि त। अब यो एउटा यस्तो चार्ज बोकेको चाहिँ परमाणु अथवा परमाणुको समूहलाई चाहिँ आयोन भनिन्छ। अनि आयोनहरू चाहिँ दुई प्रकारका हुन्छन्, त्यो चाहिँ क्याटायन र एनायोन हुन्छ होइन। क्याटायन र एनायोन गरी दुई प्रकारका हुन्छन्। अब क्याटायन भनेको चाहिँ धनात्मक चार्ज भएको होइन, पोजिटिभ चार्ज भएकोलाई चाहिँ क्याटायन हुन्छ। जस्तै धातुहरूको चाहिँ धातुले बनाएको छ नि यो सोडियम, कपर, जिङ्क होइन, यिनीहरू चाहिँ के हो भन्दाखेरि यिनीहरू चाहिँ क्याटायन हुन्, धनात्मक चार्ज भएको चाहिँ क्याटायन हुन्छ। तत्त्व यहाँ लेखेको छ, तत्त्वले आफ्नो इलेक्ट्रोन गुमाएमा धनात्मक आयन बन्छ होइन। अब धनात्मक आयन त अघि भने धातुले चाहिँ इलेक्ट्रोन गुमाउँछ भनेको थियो होइन। र धातुहरूले चाहिँ के बनाउँदो रहेछन् भन्दाखेरि यिनीहरूले चाहिँ क्याटायन बनाउँछ। तर सधैँ धातुले मात्रै बनाउँछ भन्ने छैन होइन, अलिकति अर्कै कन्सेप्ट पनि छ यसमा। तर अहिले चाहिँ हामी के बुझ्छौँ भने धातुले चाहिँ इलेक्ट्रोनहरू रासायनिक प्रतिक्रियामा इलेक्ट्रोनहरू गुमाउँछन्। धातुले इलेक्ट्रोन गुमाइसके पछाडि चाहिँ धातुले चाहिँ धनात्मक आयन बनाउँछन्। यो धनात्मक आयनहरूलाई चाहिँ, यो पोजिटिभ आयनहरूलाई चाहिँ क्याटायन भनिन्छ होइन। अब यसरी नै कुनै तत्त्वले होइन इलेक्ट्रोन गुमायो भने चाहिँ ऋणात्मक आयन बन्छ होइन। अघि मैले भनेको थिएँ अधातुहरूले चाहिँ रासायनिक प्रतिक्रियामा हुँदाखेरि के हुन्छ, इलेक्ट्रोनहरू यिनीहरूले गुमाउँछन्। अनि इलेक्ट्रोन गुमाउँदाखेरि चाहिँ यसरी ऋणात्मक चार्जयुक्त आयन बन्छन्। ऋणात्मक चार्जयुक्त आयनलाई चाहिँ एनायन भनिन्छ, यिनीहरूलाई चाहिँ एनायन भनिन्छ। अब यो पछाडि ल यहाँ एउटा मैले एउटा डायग्रामबाट म यो आयन कसरी बन्छ भन्ने बारेमा म एउटा डायग्राम प्रस्तुत गर्दैछु। जस्तै यो एक नम्बरको डायग्राम हेर्नु त, यो सोडियमको परमाणु हो। एक नम्बरमा हेर्नुहोस् है, सोडियमको परमाणु छ। यो सोडियमको परमाणुमा के छ भन्दाखेरि यहाँ प्रोटोन, यो पी प्लस लेखेको प्रोटोन हो है। यहाँ कतिवटा प्रोटोन हुन्छ हामीलाई के जान्नु पर्यो भने एउटा परमाणुमा चाहिँ प्रोटोन भन्ने चाहिँ पोजिटिभ चार्जवाला कणहरू हुन्छ भने इलेक्ट्रोन भनेको चाहिँ नेगेटिभ चार्जवाला कणहरू हुन्छ। र यो प्रोटोनको सङ्ख्या र इलेक्ट्रोनको सङ्ख्या चाहिँ बराबर भएको अवस्थामा चाहिँ परमाणु चाहिँ न्युट्रल हुन्छ, भनेको चार्जविहीन हुन्छ। तर जस्तै यो हामी एकमा हेरौँ त, एकमा जम्मा यहाँ काउन्ट गर्नुभयो भने जम्मा यो बाहिरपट्टि गोलो गोलो छन् नि, यो बाहिरपट्टि गोलो गोलो रहेका चाहिँ यो इलेक्ट्रोन्सहरू हुन्। बाहिर जम्मा 11वटा इलेक्ट्रोन छन् र यो भित्रपट्टि कतिवटा प्रोटोन छ भन्दा 11वटा प्रोटोन छ। 11वटा ऋणात्मक चार्जहरू छन्, 11वटा चाहिँ धनात्मक चार्जहरू रहेछ। भनेपछि त्यो जति धनात्मक र ऋणात्मक यहाँ बराबर भएको अवस्थाको कारण यो सुरुमा चाहिँ यो के छ भन्दा प्रोटोन, यो सोडियम चाहिँ, सोडियमको परमाणु चाहिँ सुरुमा न्युट्रल छ भनेको चार्जविहीन छ। तर यो दोस्रो नम्बरको फिगरमा हेरौँ त, दोस्रो नम्बरमा यो सोडियमले चाहिँ आफ्नो सबैभन्दा बाहिरपट्टि रहेको एउटा इलेक्ट्रोनलाई यसरी आफ्नोबाट बाहिर उछिट्याइदियो अथवा आफ्नो बाहिर बाहिर हटाइदियो भने के हुन्छ भन्दाखेरि यो 3 नम्बरको फिगर जस्तो हुन्छ। यो 3 नम्बरको फिगरमा के छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, जब प्रोटोन 11वटा छ, प्रोटोन 11वटा छ र इलेक्ट्रोन चाहिँ जम्मा 10वटा मात्रै छ। प्रोटोन 11वटा छ, इलेक्ट्रोन 10वटा छ भनेपछि पोजिटिभ चार्ज 11वटा छ, नेगेटिभ चार्ज चाहिँ 10वटा छ। भनेपछि एउटा पोजिटिभ चार्ज चाहिँ के भयो भन्दा बढी भयो नि त। त्यही भएर यो सोडियम चाहिँ के भयो भन्दाखेरि एउटा पोजिटिभ चार्ज छ भनेको Na plus भनेको सोडियमको एउटा पोजिटिभ चार्ज छ भन्ने बुझिन्छ। यसरी आफू बाहिरपट्टिको एउटा इलेक्ट्रोनलाई चाहिँ हटाएर चाहिँ धातुले चाहिँ के गर्न सक्छ भन्दाखेरि आयोनको रूप लिन सक्छ। जस्तै त्यसरी नै अब यो पछाडि अर्को एउटा फिगर छ होइन, म्याग्नेसियमको परमाणुको बारेमा मैले एउटा फिगर देखाउँछु। म्याग्नेसियमको पनि सुरुको अवस्थामा 12वटा पोजिटिभ चार्ज छ, 12वटा प्रोटोन छ अनि 12वटा इलेक्ट्रोन छ। यसको मतलब चाहिँ 12वटा पोजिटिभ चार्ज छन् र 12वटा नेगेटिभ चार्ज छन्। सुरुमा चाहिँ पोजिटिभ र नेगेटिभ चार्ज बराबर भएको अवस्थामा सुरुमा चाहिँ यो चार्ज विहीन छ। तर यदि यहाँ सोडियमले दोस्रोमा हेर्नुहोस्, दोस्रो फिगरमा सोडियमले आफ्नो बाहिरपट्टि रहेको दुईटा इलेक्ट्रोन, ए सोडियम भन्न आएछ सरी है, म्याग्नेसियमले आफ्नो बाहिरपट्टि भएको दुईटा इलेक्ट्रोनलाई हटाइदियो। हटाइदिइसके पछाडि चाहिँ यो थर्ड नम्बरको फिगरमा हेर्नुहोस् त, थर्ड नम्बरको फिगरमा जम्मा इलेक्ट्रोनको सङ्ख्या 10वटा छ र प्रोटोनको सङ्ख्या चाहिँ 12वटा छ। भनेपछि धनात्मक चार्ज चाहिँ 12वटा छ, ऋणात्मक चार्ज चाहिँ 10वटा छ।
अब यसबाट के हुन्छ भन्दाखेरि दुईटा पोजिटिभ चार्ज चाहिँ धेर छ नि त, त्यही भएर चाहिँ यो म्याग्नेसियमको चाहिँ आयोन भयो र यसको चाहिँ दुईटा पोजिटिभ चार्ज हुन्छ भनेर चाहिँ यता एमजी प्लस प्लस देखिएको छ। यो फिगर बुझ्नुभयो? सुन्दै हुन्छ? बुझ्नुभयो?
हजुर सुन्दैछौँ सर। अब अरू साथीहरूलाई सुन्नुहोस्, मैले चाहिँ बुझिरहेको है।
ए हजुर
हजुर मैले यहाँ अलिकति क्लियर गरिदिन्छु
बुझ्नु भएन भने भन्नुहोस् है, म फेरि दोहोऱ्याइदिन्छु है।
सर। खास चाहिँ
हजुर भन्नुहोस् त।
ठिक छ सर, बुझ्यो बुझ्यो।
यो कस्तो भन्दाखेरि चाहिँ अक्टेट स्टेटमा बस्न खोज्छ जहिले पनि आफू इलेक्ट्रोन, जहिले पनि त्यसको बाहिरी सेलमा चाहिँ 8वटा इलेक्ट्रोन हुनुपर्छ, तर यसको चाहिँ बाहिरी सेलमा दुईवटा इलेक्ट्रोन भयो, दुईवटा इलेक्ट्रोन चाहिँ यो त अब मेटल हो के अरे, धनात्मक ऊ हुने हो, त्यही भएर चाहिँ यसले दुईवटा इलेक्ट्रोन दिनुपर्ने हुन्छ कि अरूलाई दिएर चाहिँ आफू एकदम स्टेबल भएर बस्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ अर्कोलाई दिएको है, होइन सर? प्रसीम सर
हजुर हजुर
ठिकै हो नि?
हजुर हो, हजुर अक्टेटको कारण। ल ल हेलो
हुन्छ सर, अगाडि बढौँ सर, बुझ्दै हुनुहुन्छ होला कसैको प्रश्न आएपछि।
हस्।
ए ल ए ल। अब यो पछाडि हामी फेरि फ्लोरिनको हेऱ्यौँ, नेगेटिभ चार्ज चाहिँ कसरी बन्छ भन्नेमा हेरौँ ल। अब जस्तै यो फ्लोरिनको परमाणुमा सुरुमा हेर्नुहोस् होइन, सुरुमा यहाँ फ्लोरिनमा के छ भन्दाखेरि यो बाहिरपट्टि 9वटा इलेक्ट्रोन छ, अनि यहाँ पोजिटिभ पनि प्रोटोन पनि 9वटा छ। अब यो 9वटा प्रोटोन छ भने चाहिँ 9वटा पोजिटिभ चार्ज छ, 9वटा इलेक्ट्रोन छ भने चाहिँ 9वटा नेगेटिभ चार्ज छ। यो सुरुमा चाहिँ फ्लोरिनको एटम पनि अघिको जसरी नै के छ भन्दाखेरि चार्जविहीन अवस्थामा छ, बराबर पोजिटिभ चार्ज र नेगेटिभ चार्ज बराबर भएको कारण यो चाहिँ न्युट्रल स्टेटमा छ होइन, बराबर छ। तर अब यदि बाहिरबाट कुनै एउटा इलेक्ट्रोन चाहिँ यो परमाणुले आफ्नो सेलमा ल्याउँछ, आफूभित्र होइन, आफ्नो यो बाहिरको कक्षमा ल्याउँछ भने, अर्बिटमा ल्याउँछ भने अब चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यो 3 नम्बरको फिगर जस्तो हुन्छ। यो 3 नम्बरको फिगरमा जम्मा प्रोटोन 9वटा भयो अनि इलेक्ट्रोन चाहिँ 10वटा भयो भने चाहिँ एउटा चाहिँ के भन्दाखेरि एउटा चार्ज चाहिँ नेगेटिभ चार्ज एउटा बढी भयो होइन, त्यही भएर फ्लोरिनमा चाहिँ एउटा माइनस हुन्छ, यो चाहिँ एउटा नेगेटिभ चार्ज बढी छ भनेको यो होइन, यो यस्तो हुन्छ। त्यसरी नै अक्सिजनको हेरौँ, अक्सिजनको पनि त्यसरी नै अक्सिजनको पनि यो अक्सिजनको पनि बाहिरपट्टि जम्मा 8वटा इलेक्ट्रोन छ र अक्सिजनको प्रोटोन 8वटा छ भनेपछि ऋणात्मक चार्ज पनि 8वटा छ, धनात्मक चार्ज पनि 8वटा छ। त्यही भएर यतिखेर चाहिँ यो बराबर छ, बराबरको अवस्था छ, त्यही भएर यसको कुनै पनि चार्ज हुँदैन। तर यदि अक्सिजनले बाहिरबाट दुईवटा परमाणु चाहिँ आफूभित्र ल्यायो, आफ्नो आफ्नो सेलमा ल्यायो भने चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो 3 नम्बरको डायग्राममा हेर्नुहोस् फेरि, यहाँ मेरो आवाज काटियो क्या?
होइन सर, एकदम आइरहेको छ, अगाडि भन्नुहोस्।
ठिक छ सर, ठिक छ, सुनिरहेको छ।
त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने यहाँ 8वटा यहाँ प्रोटोन चाहिँ 8वटा भइरहेको छ, इलेक्ट्रोन चाहिँ 10वटा भइरहेको छ।
हरायो सर,
त्यसबाट चाहिँ के भयो भन्दाखेरि दुईटा के स्क्रिन हरायो हो।
प्रसीम सर स्क्रिन हरायो है हजुरको,
हजुर हजुर ए हजुर ल
हजुरको स्क्रिन हरायो, हजुरको अर्को आइडी चाहिँ आउट भयो।
ए ए ए मेरो फेरि एउटा यो कम्प्युटरमा माइक्रोफोन नचलेर
ए हजुर हजुर, त्यही भएर
आउट भएको छैन, आइरहेको छ त्यो पनि।
ए हो।
अक्सिजनको पनि होइन, अक्सिजनको पनि दुईवटा इलेक्ट्रोन थप गरिसके पछाडि चाहिँ के भयो भन्दाखेरि जम्मा पोजिटिभ चार्ज, जम्मा प्रोटोन चाहिँ 8वटा भयो, नेगेटिभ चार्ज इलेक्ट्रोन चाहिँ जम्मा 10वटा भयो। भनेपछि यहाँ चाहिँ दुईटा नेगेटिभ चार्ज बढी भयो होइन, दुईटा इलेक्ट्रोन बढी हुनु भनेको दुईटा नेगेटिभ चार्ज बढी भयो, दुईटा नेगेटिभ चार्ज बढी भए पछाडि यहाँ ओ को दुईटा माइनस भयो, तर ओ को दुईटा माइनस भएको छ। ल यस्तो भएको छ यो अक्सिजनमा। यसरी चाहिँ आयोन बन्छ, इलेक्ट्रोन थप गरेर अथवा इलेक्ट्रोनलाई हटाएर चाहिँ आयोन बन्छ, परमाणु आयोनमा परिणत हुन्छ। अब त्यो पछाडि चाहिँ अब आउँछ आयोनीकरण। आयोनको बारेमा बुझिसकेपछि अब आउँछ आयोनीकरण। आयोनीकरण भनेको आयोन बन्ने प्रक्रियालाई चाहिँ आयोनीकरण भनिन्छ होइन।
आयनीकरण भनिन्छ। अब यसरी नै आयनबाट आयन, यो परमाणुबाट आयन बन्ने प्रक्रियालाई चाहिँ आयनीकरण भनिन्छ। कुनै पनि आयोनिक पदार्थ, आयोनिक यौगिक पदार्थ वा इलेक्ट्रोलाइटलाई पानीमा घोल्दा त्यसका अणुहरू विच्छेदन भई चार्जयुक्त आयनमा छुटिने प्रक्रियालाई आयनीकरण भनिन्छ हैन। अब आयोनिक यौगिक पदार्थ भनेको चाहिँ जस्तै यो नुनहरू हुन्छ नि, सोडियम क्लोराइड हैन, अनि यो अरू भनेको क्याल्सियम सल्फेट हैन, कपर सल्फेट, यिनीहरू भनेको चाहिँ आयोनिक यौगिक पदार्थहरू हुन्। अनि यसलाई इलेक्ट्रोलाइट्स पनि भन्छ। त्यो इलेक्ट्रोलाइटहरू चाहिँ पानीमा घोल्दाखेरि यसको अणुहरू चाहिँ छुटिन्छन् होइन, आयन यस्तो टुक्रिन्छन्। यसरी टुक्रिँदा चाहिँ यिनीहरू के बन्छन् भन्दा आयन बन्छन्। यो प्रक्रियालाई चाहिँ आयनीकरण भनिन्छ। जस्तै मैले यहाँ उदाहरण दिएको, एउटा उदाहरण हेर्नु, जस्तै यो खाने नुन हो, NaCl भनेको खाने नुन हो। अब खाने नुनलाई पानीमा घोल्यौँ भने चाहिँ Na plus र Cl minus बन्छ। अनि त्यसरी नै यो कपर सल्फेटलाई हामी होइन, यो कपर सल्फेटलाई भन्ने पदार्थलाई चाहिँ हामीले पानीमा घोल्यौँ भने यसले Cu plus plus र SO4 minus minus बनाउँछ। यो चाहिँ के भन्दाखेरि यसरी यो प्लस माइनसवाला बनायो नि, चार्जवाला यो परमाणु बनायो नि त, हो यसलाई नै चाहिँ आयन भनिन्छ। र यसरी बन्ने प्रक्रियालाई चाहिँ आयनीकरण भनिन्छ। यसरी आयन बन्ने प्रक्रियालाई चाहिँ आयनीकरण भन्छ। जस्तै अब हामीले चाहिँ यदि हामीले विद्युतमा चाहिँ के गर्यौँ भने हामीले यो नुन पानीको घोललाई चाहिँ हामीले यदि हामीले यसरी ब्याट्री र यसरी इलेक्ट्रोड्सहरू जोडेर चाहिँ हामीले यसमा इलेक्ट्रिसिटी पास गर्यौँ भने के हुन्छ भन्दाखेरि यहाँभित्र भएको घोलमा चाहिँ यो ऋणात्मक यो क्लोरिन छ नि, क्लोरिनहरू चाहिँ एनोडतिर जान्छ र यो क्याथोडतिर चाहिँ यो सोडियमवाला आयनहरू यसरी आउँछन् है। यो सधैँ एउटा जस्तै एउटा अर्को के पनि छ भने जस्तै सेलको चाहिँ यो यसलाई चाहिँ हामीले इलेक्ट्रोलाइसिस भन्छ, यसलाई विद्युत विच्छेदन भन्छ यो प्रक्रियालाई। यो इलेक्ट्रोलाइसिस भन्ने एउटा प्रोसेस हो। यसमा के गरिन्छ भन्दाखेरि विद्युतको प्रयोग गरेर कुनै एउटा रसायनमा चाहिँ के गरिन्छ भन्दाखेरि आयनहरू बनाइने काम गरिन्छ, आयनीकरण गराइन्छ। अब यसमा चाहिँ आयनहरू छुट्याइन्छ, तर यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यो एनोड भन्ने एउटा इलेक्ट्रोड छ। इलेक्ट्रोड भनेको चाहिँ यो इलेक्ट्रोलाइसिसमा यो घोलमा विद्युत प्रवाह गर्ने यो सुचालक वस्तुलाई चाहिँ इलेक्ट्रोड भन्छ। यो इलेक्ट्रोड एउटा एनोड छ, एउटा क्याथोड छ। एनोड भनेको पोजिटिभ टर्मिनल जोडेको चाहिँ एनोड हो र नेगेटिभ टर्मिनल जोडेको चाहिँ ब्याट्रीको नेगेटिभ भाग जोडिएको चाहिँ क्याथोड हो। अनि यसरी हामीले यदि नुन पानीको घोलमा चाहिँ हामीले यसरी इलेक्ट्रोड राख्यौँ, एनोड र क्याथोडलाई राख्यौँ भने यो नेगेटिभ चार्जहरू चाहिँ यो एनोडतिर आउँछ, पोजिटिभ चार्जहरू चाहिँ यो क्याथोडतिर जान्छ। यसलाई यो प्रोसेसलाई चाहिँ इलेक्ट्रोलाइसिस भन्छ है। यो इलेक्ट्रोलाइसिस भन्ने प्रोसेस है यो। अब यो पछाडि हाम्रो छ सुचालक। अब सुचालकको बारेमा म भन्छु। सुचालक भनेको चाहिँ के भने विद्युत प्रवाह गर्न सक्ने पदार्थलाई सुचालक भन्छ। जुन जुन वस्तुले विद्युतलाई कन्डक्ट गर्छ नि, एक ठाउँबाट अर्को ठाउँ पुर्याउन सक्छन्, तिनीहरूलाई चाहिँ विद्युत धारालाई पुर्याउन सक्नेलाई चाहिँ सुचालक भनिन्छ। अब सुचालकहरूले चाहिँ किन विद्युत प्रवाह गर्छन् अनि कुचालकहरूले चाहिँ किन गर्न सक्दैनन् भन्दाखेरि सुचालकभित्र चाहिँ फ्री इलेक्ट्रोन्सहरू हुन्छ होइन। इलेक्ट्रोन्सहरूको चाहिँ इलेक्ट्रोन सी पनि भन्छ है, इलेक्ट्रोन सी हुन्छ होइन। इलेक्ट्रोनको एउटा त्यो धेरैचोटि सोधाए पनि छ, फ्री इलेक्ट्रोन्स भन्लाई इलेक्ट्रोन सी पनि भन्छ। त्यो इलेक्ट्रोन सी होइन अथवा फ्री इलेक्ट्रोन्सहरू धातुभित्र चाहिँ फ्री इलेक्ट्रोन्सहरू हुने भएको कारणले गर्दाखेरि तिनीहरू चाहिँ सुचालक हुन्छन्। इलेक्ट्रोन्सले नै चाहिँ विद्युत प्रवाह गर्ने, इलेक्ट्रोन्सको यदि कुनै धातुमा इलेक्ट्रोन्स एक ठाउँबाट अर्को ठाउँ मुभ हुनु हुन्छ भने त्यही प्रक्रियालाई चाहिँ विद्युत प्रवाह भन्छ नि त। त्यही भएर चाहिँ यो फ्री इलेक्ट्रोन्स धातुमा हुन्छ, त्यो धातुमा फ्री इलेक्ट्रोन्स भएको स्वतन्त्र रूपले चल्न सक्ने इलेक्ट्रोन्स भएको कारणले गर्दाखेरि धातु चाहिँ विद्युतको सुचालक हुन्छ। अब अनि फेरि धातु मात्रै फेरि विद्युतको सुचालक होइन फेरि है, धातुलाई मात्रै विद्युतको सुचालक भन्न सकिँदैन। अब इलेक्ट्रोलाइट्सहरू पनि इलेक्ट्रोलाइट्सहरूले पनि विद्युत प्रवाह गर्न सक्छन्। इलेक्ट्रोलाइट्स भनेको चाहिँ अघि मैले भने नि तपाईँलाई कपर सल्फेटको घोलहरू, पानीमा यदि हामीले कपर सल्फेट घोलाएको छौँ, पानीमा यदि हामीले खाने नुनलाई घोलाएको छौँ, पानीमा हामीले यदि एसिडहरू हालेको छौँ भने त्यो चाहिँ इलेक्ट्रोलाइट भन्छ होइन। त्यो इलेक्ट्रोलाइटहरूले पनि विद्युत प्रवाह गर्न सक्छन्। किन प्रवाह गर्न सक्छन् भन्दाखेरि इलेक्ट्रोलाइटहरूमा चाहिँ फ्री इलेक्ट्रोन्स चाहिँ हुँदैन है।
धातुमा चाहिँ फ्री इलेक्ट्रोन्स भएको कारण धातुले चाहिँ सुचालक देखाउँछन् होइन, सुचालक हुन्छन्। इलेक्ट्रोलाइट्सहरूमा यस्तो घोलहरूमा चाहिँ आयोनहरू, चार्जयुक्त आयोनहरू भएको कारणले गर्दा यिनीहरू चाहिँ सुचालक हुन्छन्। सुचालक हुनको लागि दुईटा कन्डिसन हुँदो रहेछ होइन। एउटा भनेको कि त फ्री इलेक्ट्रोन्स हुनुपर्छ होइन, कि अर्को भनेको चाहिँ आयोन्सहरू हुनुपर्छ। फ्री इलेक्ट्रोन्सहरू धातुमा हुने भएको कारणले धातुहरू सुचालक हुन्।
हामीसँग टाइम सकियो, पुनः यही आइडी र पासवर्डमा जोइन हौँ है सबै साथीहरूलाई।
ए अनि कति टाइम छ सर अब?
हामी 1 मिनटभन्दा कम छ सर।
ए ल, अनि इलेक्ट्रोलाइट्सहरू चाहिँ विद्युतको सुचालक हुन्, किनभने यिनीहरूमा चाहिँ आयन हुन्छ होइन। आयन हुने र फ्री इलेक्ट्रोन हुने चाहिँ सुचालक हुन्छन्। शुद्ध पानी चाहिँ विद्युतको कुचालक हो है। फेरि पानी विद्युतको सुचालक होइन, पानी चाहिँ विद्युतको कुचालक हो। तर अशुद्ध पानी भनेको नुन पानीहरू मिसेको होइन, अथवा।